नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मेत्त सुत्त नयाँ निश्रय। यस्सानुभावतो यक्खा नेव दस्सेन्ति भीषणं यम्हि चेवानुयुञ्जन्तो रत्तिन्दिवो मतन्दितो सुखं सुपत्ति सुत्तो च पापं किंचि न पस्सति एवमादि गुणोपेतं परित्तन्तं भनामहे। करणीय मत्थ कुशलेनं यन्तं सन्तं पदं अभिसमेच्च सक्को उजु च सुहुजु च सुवचो चस्स मुद्दु अनतिमानी सन्तुस्सको च सुवरो च अप्पकिच्चो च सल्लहुक्क उत्ति सन्तिन्द्रियो च निपको च अप्पगब्भो कुलेसु अननुगिद्धो न च खुदमाचरे किंचि येन वियु परे उपवद्येयु सुखिनो वा खेमिनो होन्तु सब्बे सत्ता भवन्तु सुखितत्ता। एकीचि पान भुत्तत्थि तस्सा वा थावरा व अनवशेषा दिग्घा वा ये महन्ता वा मज्झिमा रस्सकानुकठुला दिट्ठा वा येव अदिट्ठा येव दूरे वसन्ति अविदूरे भूता वा सम्भवेशी वा सब्बे सत्ता भवन्तु सुखितत्ता। नपरो पर निकुब्बेथ नाति मय्यत्थ कत्थ चिनं किं कञ्चि व्यारोसना पदिगसंज्ञा नयमयस्स दुःखमिच्छेय माता यथा नियम पुत्तं आयुषा एकपुत्तमनुरक्षे एवं पिसब्ब भूतेषु मानसं भावय परिमाणं मेत्तं च सब्ब लोकस्मिन् मानसं भावय परिमाणं बुद्धं अदोच तिर्यं च असम्बाधं अवैरमस्सपत्तं तिट्ठं चरं निसिन्नो व सयानो वा यावतस्स विगतमिद्धो एतं सत्तिं अधित्थेय्य ब्रह्ममेतं विहार मिधमाहु दिट्ठिं च अनुपगम्मं शीलवा दस्सनेन सम्पन्नो कामेषु विनय्यो गेधं नहि जातु गब्बसेय्य पुनरेतीति। मेत्त सुत्तको अर्थ, हे सत्पुरुषहरू, मैत्री सूत्र परित्राणको आनुभावद्वारा धेरै देव यक्षहरूले भयंकर आलम्बन देखाउन सकेका छैनन्। त्यस मैत्री सूत्र परित्राणमा रातो दिन निरन्तर अटुट रूपमा लागि उद्योग र अभ्यास गरिरहने व्यक्तिले सुखपूर्वक शयन गर्न पाउनेछ, निदाउन सक्नेछ। निदाइरहँदा दुःस्वप्न देख्नु पर्ने छैन इत्यादि गुणानिशंसले परिपूर्ण मैत्री सूत्र परित्राण पाठ गरौँ। शान्त शीतल निर्वाणलाई प्रतिबोध गरी जान्नु बुझ्न चाहने अर्थ र हितमा दक्षता भएको व्यक्तिले आचरणीय त्रिविध शिक्षा आचरणहरूको आचरण गर्नुपर्दछ। त्यो व्यक्ति समर्थ भएको हुनुपर्दछ, सिधा साधा ऋजु भएको हुनुपर्छ, अति नै ऋजु भएको हुनुपर्दछ, अनुशासन गर्न सजिलो मृदु कोमल स्वभाव भएको, निराभिमानी सन्तोषी, भरण पोषण गर्न सजिलो, अल्पकृत्य सरल वृत्ति भएको, शान्त दान्त इन्द्रिय सम्पन्न परिपक्व बुद्धिमान, जङ्गली असभ्य स्वभाव नभएको र कुल गृहस्थीप्रति ममता र आसक्ति नभएको हुनुपर्छ। धेरै अन्य प्रज्ञावानहरूले निन्दा र उपहास गरिने दुष्चरित्र हीन कर्म जतिसुकै सानो भए पनि गर्नु हुँदैन। सत्वहरू शारीरिक सुख भएका होउन्, भय उपद्रव दूर भई शान्त शीतल रमणीय होउन्, मानसिक सुख भएकाहरू पनि होउन्। सबै त्रसित हुने पृथकजन शैक्षहरू, त्रसित नहुने अरहन्त पुद्गलहरू, लामा शरीर भएका सत्वहरू, स्थूल मध्यस्थ सानो शरीर भएका सत्वहरू, अणुमात्रामा सत्वहरू, मोटाएका सत्वहरू, दृष्ट वा अदृष्ट सत्वहरू, दूरस्थ वा समीपस्थ सत्वहरू, पछि उत्पन्न नहुने, उत्पन्न भइसकेका, उत्पन्न भइरहेका अरहन्तहरू, भविष्यमा नयाँ जन्म लिनुपर्ने शैक्ष पृथकजनहरू, संसारमा भएका यी सबै सत्वहरूको शरीर र मन दुवै सुखी होऊन्। एउटाले अर्कालाई छलकपट नगर्नु, जुनसुकै क्षेत्रमा भए पनि कसैलाई अपमान र अवहेलना नगर्नु, शरीर र वचनद्वारा कष्ट पुर्याई शास्ति गर्नु र द्वेष चित्तले परस्पर एउटाले अर्कोलाई दुःख दिने इच्छा नगर्नु। जन्मदात्री आमाले आफ्नो औरस पुत्र एकलौटो छोराको प्राणको बाजी राखेर समेत सदैव रक्षा गरिरहने जस्तै नै सम्पूर्ण सत्वहरूप्रति प्रमाणरहित भएको मैत्री चित्तको भाविता र वृद्धि गर्नुपर्छ। माथि अरूप भूमि, तलको काम भूमि र माझको रूप भूमि, सम्पूर्ण लोकमा प्रमाणरहित भएको मैत्री चित्तलाई सङ्कीर्णता नहुने गरी, दोष नामक आन्तरिक शत्रु नहुने गरी, बाह्य शत्रु पनि नहुने गरी भाविता र वृद्धि गर्नुपर्छ। उभिरहँदा, गइरहँदा, बसिरहँदा वा पल्टिरहँदा जबसम्म जागा रहिरहन्छ तबसम्म मैत्री ध्यान स्मृतिलाई दृढताका साथ धारण एवं अधिष्ठान गर्नुपर्छ। यो बुद्ध शासनमा यस मैत्री ध्यान स्मृतिद्वारा वास गरिरहनुलाई ब्रह्मविहार प्रणीत श्रेष्ठ विहार भनी तथागतहरूले आज्ञा गरिराखिसक्नु भएका छन्। त्यस मैत्री ध्यान प्राप्त गरिसक्नु भएको योगले आत्मदृष्टि उत्पादान नरहने गरी लोकोत्तर शील सम्पन्न श्रोतापत्ति मार्ग ज्ञानयुक्त भई वस्तु आलम्बन कामगुणमा क्लेशद्वारा आसक्त हुनुलाई बिल्कुल हटाइसकेर निसन्देह फेरि एकबार प्रतिसन्धि रहन नपर्ने भएको छ। यस्सानुभावतो यक्खा नेव दस्यन्ति भीषणं यम्हि चेवानुयुञ्जन्तो रतिन्दिवो मतन्दितो सुखं सुपति सुत्तो च पापं किञ्चि न पश्यति एवमादि गुणोपेतं परित्तन्तं भनामहे। हे सत्पुरुषहरू हो, यस परित्तस्स जुन मैत्री सूत्र परित्राणको अनुभावतो प्रभाव सामर्थ्य आनुभावको कारणले यक्खा धेरै देवताहरूले भीषणं भयानक आरम्भणहरू नेव दस्यन्ति देखाउन सक्दैनन्। यम्हि चेव जुन मैत्री सूत्र परित्राणमा नै मात्र रतिन दिवो रात दिन सधैँ अतन्दितो अलसी नमानिकन अनुयुञ्जन्तो बारम्बार डरो गरी पाठ गरी वृद्धि गरी अभ्यास र उद्योग गरिरहने व्यक्ति सुखं सुखपूर्वक सुपति सुत्न पाइने हुन्छ। सुत्तो निदाइरहेमा किन्ची कुनै पनि पापं च डर लाग्ने खराब सपना पनि नपश्यति देख्दैन। एवमादि गुणोपेतं इत्यादि परिणाम गुणाङ्ग आनिशंसले सम्पन्न भएको टङ परित्तङ उक्त मैत्री सूत्र परित्राणलाई मयं हामी भनाम पाठ गरौँ। भावार्थ, हे सत्पुरुषहरू हो, जुन मैत्री सूत्र परित्राणको आनुभावले धेरै देव यक्षहरूले भयानक आरम्भन देखाउन सक्दैनन्, उक्त मैत्री सूत्र परित्राण रात दिन अटुट रूपले बारम्बार डरिलोसँग पाठ गरी वृद्धि गरी उद्योग र अभ्यास गरिरहने व्यक्ति सुखपूर्वक सुत्न पाउँदछ। निदाएमा पनि नराम्रा सपनाहरू पनि देख्दैन इत्यादि परिणाम आनिशंसले परिपूर्ण भएको मैत्री सूत्र परित्राण हामी पाठ गरौँ। प्रशंसा। यस्सानुभावतो आदि मैत्री सूत्र पढ्नु वृद्धि गर्नुमा बल लगाएर उद्योग गर्न इच्छा जगाउन परिणाम गुणाङ्ग आनिशंस देखाई आदर गरी प्रशंसा गरिएको गाथा नै हो। बुद्ध भाषित त होइन, पौराणिक आचार्यहरूको भनाइ हो। निदान अर्थोत्पत्ति। मैत्री सूत्रको आनुभावले गर्दा धेरै देव यक्षहरूले भयानक आरम्भन देखाउन सक्दैनन् भन्ने फलत मैत्री सूत्र व्याख्या अर्थकथामा उल्लेखित रहेको कथावस्तु अनुसारको नै परिणाम निदर्शन हो। एक समय 500 भिक्षुहरू तथागत कहाँबाट कर्मस्थान ग्रहण गरिसकेपछि हिमवन्तसँग जोडिएको एउटा घना जङ्गलमा पसेर अलग अलग रुखमुनि भावना धर्म उद्योग र अभ्यास गरिरहेका थिए। ती भिक्षुहरूको शीलानुभावले गर्दा ती रुखहरूमा बसिरहेका देवताहरू त्यहाँ बस्न सङ्कोच मानी आफ्ना बालबच्चाहरूको हात डोर्याई जङ्गलमा यताउति घुमिरहेका थिए। आज फर्कलान भोलि फर्कलान भनी कुर्दा कुर्दा उहाँहरू नफर्कने भएको थाहा पाएपछि त्यहाँ बस्ने आँट नलाग्ने गरी राति भयानक रूप वर्ण आवाजहरू निकाली देखाई तर्साएका थिए। उक्त कारणले गर्दा भिक्षुहरू थर्कमान भई नाना प्रकारका रोग लागेर समाधि प्राप्त नभएकोले आफैले यस ठाउँमा बस्न अयोग्य छ भनी निर्णय गरेर तथागत कहाँ गई यो कारण निवेदन गरे। तथागतले पनि भिक्षुहरूलाई उक्त मूल ठाउँ बाहेक अनुकूल भएको अरू ठाउँ छैन भनी देख्नु भई त्यही ठाउँमा नै फर्किएर जान आज्ञा गर्नु भइसकेपछि यो मैत्री सूत्रलाई कर्मस्थानको निम्ति र त्राण र आरक्षाको निम्ति सिकाइदिनु भयो। भिक्षुहरू फर्केर आई तथागतले निर्देशन दिनु भए अनुरूप मैत्री सूत्र पाठ गरी मैत्री भावना वृद्धि गरेको अवस्थामा धेरै देव यक्षहरूले श्रद्धा प्रसन्न अनुभव गरी साना ठुला सेवा समेत गरी रक्षा गरी बसे। ती भिक्षुहरू मैत्री भावना वृद्धि गरी उक्त मैत्री सूत्रलाई पृष्ठभूमि गरी विपश्यना गरी उद्योग र अभ्यास गर्दा गर्दै वर्षावासभित्र नै अरहन्तत्वमा सबैजना पुगेर महापवारणाको दिनमा विशुद्धि पवारणा गर्न पाए। व्याकरण अनुसार स्पष्टीकरण। यक्ष शब्दले शक्र देव यक्षहरूलाई ठाउँ अनुसार व्यक्त गरिएको हुँदा यहाँ अर्थोत्पत्ति अनुसार देवताहरूलाई मात्र लिएका हौँ। देवताहरूले देखाउन सक्दैनन् भनेकोले यक्षहरूले पनि देखाउन सक्दैनन् भन्ने अर्थ सिद्ध रहेको छ। भीषणमा सद्धनीति भनाइ अनुसार भीषी धातु रुघादि गणिक निगहित शिरोबिन्दु सहित भीषणं हुनु उपयुक्त छ। संस्कृतमा त भी धातुले सिद्ध भएर भीषणं रहेको छ। यम्मीमा यङ हि पदच्छेद गरी मदासरेमा मदा भनेको योग विभागद्वारा निगहितलाई म गरी कर्मभाव इच्छित भयो वाञ्छनीय छ। उद्योग गर्नु अर्थवाची अनुयुञ्ज युञ्ज आयोग आदि क्षेत्रमा पमादङ मनुयुञ्जन्तीमा पमाद मनुयुञ्जेत्थ आदिद्वारा कर्म देखिए जस्तै इङ्घङ तुम्हे आनन्द सारथ्य घटथ अनुयुञ्जथ दीघनिकाय महापरिनिर्वाण सुत्तमा युञ्जथ बुद्ध शासनं सगाथावग्ग ब्रह्म संयुक्त अधिचित्तं च आयोगो धम्मपद आदिद्वारा आधार पनि देखिन्छ। तसर्थ आधार इच्छित भएकोले यम्मी भनेर व्यक्त गरिएको नै भएकोले यङी भनी पदच्छेद गरी कर्म चिन्तन गर्नु गाथा भानक आचार्यको मत अनुरूप नहुने भयो। रत्तिन दिवो द्वन्द्व समास पद हो। रत्तो च दिवा च रत्तिन दिवं भनी रत्ति च दिवा च रत्तिन दिवं भनेर आधेयलाई जोड दिने काम गर्नु नगर्नु दुवै गर्न सकिन्छ। रत्तिन दिवो डार गव चतुरस्सा मोग्गलान सुत्तद्वारा अप्रत्यय लगाई नुम अगाडिको अन्तमा न आगम भएर सिद्ध हुने हुन्छ। समाहार द्वन्द्व भएकोले नपुंसक लिङ्ग उत्पन्न भएको हो। रातो दिन सधैँ भनेर रातभर दिनभर लगातार भनी अर्थ दिन सकिन्छ। समास पद भएकोले रत्तिन्छ रातमा पनि दिवन्छ दिनमा पनि भनेर अर्थ दिनु आवश्यक छैन। अट्टन्डिटो मा तन्डा अल्छी मान्नु तारकादि गणयुक्त भएकोले सञ्जातं तारका दित्विटो मोग्गलान सुत्तद्वारा इत प्रत्यय लगाएर सिद्ध हुने गर्दछ। सञ्जाता तन्डा अस्साति तन्डिटो अस्य उक्त व्यक्तिलाई सञ्जाता उत्पन्न भइरहेको तण्डा अलसी मान्नु अट्ठी रहेको छ। न तण्डितो उत्पन्न भइरहेको अल्छी मान्ने भाव नभएका व्यक्ति अतण्डितो नभएको व्यक्ति। अनुयुञ्जन्तो भन्दाखेरि अल्छी नमानिकन नै भनी अर्थसिद्ध भइरहेकै अवस्थामा अतण्डितो भनेर विशेषण उचाली भनिएको विशिष्ट उद्देश्य अनुरूप भयो। भावना कार्य सबैमा यो अल्छी भाव अति विशाल भएको बलवान भएको विघ्न बाधा एउटै रहेछ। सबभन्दा नजिक बसेर सास्ती गरिरहेको शत्रु भनी पनि भन्नु पर्यो। यो अल्छी भाव हुनेसँग भावना कार्य गर्ने इच्छा छैन, गरी नै हाले पनि दृढतापूर्वक डरिलोसँग प्रयास र प्रयत्नपूर्वक गर्न नसकिने हुनाले मार्ग फल लाभ हुने अवस्थासम्म अगाडि बढी सिद्ध हुनुमा रोकावट विघ्न बाधा एउटा भइरहने हुन्छ। तसर्थ उक्त विघ्न बाधालाई विशेष रूपले आक्रमण गरी विनाश गरी पठाउने भएकोले अतन्दितो भनेर विशेष रूपले व्यक्त गर्नु परेको। मैत्रीको प्रतिफल 11वटा। यहाँ सुखं सुपति पापं किंची नपश्यति भन्ने मैत्री प्रतिफल 11वटामा रहेका प्रतिफलहरू नै हुन्। ती दुईटा प्रतिफलका अतिरिक्त अरू अरू प्रतिफलहरू समेत ग्रहण गराउन चाहेकोले एवमादि गुणोपेतं भनेर आज्ञा गरियो। तसर्थ मैत्रीका प्रतिफलहरू क्रमशः देखाउँछु। मैत्री वृद्धि गर्नेसँग शान्त प्रसन्न प्रफुल्लित स्थिर भएको चित्त रहने हुनाले उक्त चित्तको कारणले नै मैत्री वृद्धि नगर्ने सामान्य व्यक्तिहरूले जस्तै निद्रामा घुर्नु, कोल्टो फेरि फेरि सुत्नु नगरी जिउ जोरसित पछारिनु आदि नभई सम्मापत्तिमा समावेश भइरहेका व्यक्ति जस्तै शान्त स्थिर हलुका किसिमले सुखपूर्वक सुत्न पाउने हुन्छ। सुत्ने अवस्थामा सुखपूर्वक सुत्न पाएको कारणले जाग्ने बेलामा उ उ कराउनु, जिउ बटारिनु आदि विपरीत स्वभाव नभई प्राकृतिक रूपले हलुका साथ सुखपूर्वक जाग्न पाइन्छ। शान्त स्थिर शीतल शरीर र मन युक्त भएको सो मैत्री वृद्धि गर्ने व्यक्तिमा धातु क्षोम आदि विपरीत स्वभाव रहित हुनाले खराब नराम्रा स्वप्नहरू पनि उसले देख्ने छैन। सत्वहरूप्रति मान स्नेहयुक्त भएका मैत्री वृद्धि गर्ने व्यक्तिको मैत्री धातुले प्रभावित गरिरहने हुनाले उसलाई मनुष्यहरूले पनि स्नेह गर्दछन्। देवताहरूले पनि सम्मान र स्नेह राख्ने गर्दछन्। सम्मान र स्नेह राख्ने कारणले देवताहरूले रक्षा गर्दछन्। मैत्री रक्षा एउटा बलियो अवरोधक हुनाले मैत्री वृद्धि गर्नेलाई विष, शस्त्र, अस्त्र, आगोले हानि गर्न सक्दैन। मैत्री वृद्धि गर्नेसँग शरीर मन शान्त र शीतल हुने प्रशब्दी उत्पन्न भइरहने हुन्छ। उक्त प्रस्रब्धि समाधि उत्पत्ति कारण हुनाले चित्त चाँडै स्थिर र स्वच्छ हुन्छ। मैत्री धातु फिजिएर रहने हुनाले अनुहारको लावण्य अतीव स्वच्छ सुन्दर भइरहन्छ। उक्त शान्त शीतल स्थिर स्वच्छ भएको शरीर र मन भइरहनाले मरण अवस्थामा बेहोसी प्रमादी नभई निदाउनु जस्तै गरी मरण हुन्छ। अरहन्त फलसम्म पुग्न नसकेको भए पनि ध्यानको स्थितिमा पुगिसकेको यो मैत्री वृद्धि गर्ने व्यक्ति ब्रह्मलोकमा जान पाउँछ। यो एकादशाङ्गुत्तरले देखाइएको मैत्री फल 11वटा नै हुन्। सुखपूर्वक सुत्न उठ्न पाइनु, नराम्रो स्वप्न नदेखिनु, देव मनुष्यले मन पराउनु, देवताले रक्षा गर्नु, शस्त्र विष आगोले नछुनु, हुने चित्त स्थिर पनि, निर्मल राम्रो लावण्य, मरणमा होस पनि, ब्रह्मलोकगामी हुनु हुन् यी 11वटा मैत्री फलका। सुखपूर्वक सुत्न उठ्न पाइनु, नराम्रो स्वप्न नदेखिनु, देव मनुष्यले मन पराउनु, देवताले रक्षा गर्नु, शस्त्र विष आगोले नछुनु, हुने चित्त स्थिर पनि, निर्मल राम्रो लावण्य, मरणमा होस हुनु पनि ब्रह्मलोकगामी हुन् यी 11वटा मैत्री फल मैत्रीका। अरू अरू प्रतिफलहरू। एउटा मानिसले बिहान 100 कसौडी भात भोजन दान गर्दथ्यो, दिउँसो 100 कसौडी, साँझ 100 कसौडी भोजन दान गर्दथे। अर्को एकजनाले बिहान गाईको दुध दुहुने जति समय मैत्री वृद्धि गर्ने गर्दथे, दिउँसो र राति पनि गाईको दुध दुहुने जति समय मैत्री वृद्धि गर्ने गर्दथे। दिनको 3 पटक 100-100 कसौडी भात भोजन दान गर्ने व्यक्तिको भन्दा पनि दिनको 3 पटक गाईको दुध दुहुनु जति समय मैत्री वृद्धि गर्नेको कुशल अत्याधिक लाभदायक रहेछ। यो तथ्य बताउनु भएको निदानवग्ग वप्पम्म संयुक्तमा उल्लेख गरिएको छ। यो देशनाद्वारा मैत्री धर्म अति नै लाभकारी भएकोले आफ्ना शिष्य श्रावकहरूबाट मैत्री वृद्धि गरिनुलाई तथागतले विशेष अभिलाषा राख्ने गर्नु भएको कुरा जान्न पाइन्छ। तथागतले राख्नु भएको अभिलाषा भएको र लाभ पनि महान रहेको यस मैत्रीलाई प्रत्येक बुद्ध र श्रावकहरूले पनि वृद्धि नगरी बस्नुहुन्न भनी जानकारी दिइरहेको छ। फेरि अर्को थरी, स्त्री जाति बढी भएर पुरुष जाति कम भएको घरमा चोर डाँकाहरूले सजिलै आक्रमण गरी विनाश गर्न सक्नु जस्तै मैत्री वृद्धि नगर्नेलाई देव यक्षहरूले सजिलै विनाश गर्न सक्दछन्। पुरुष जाति बढी भएर स्त्री जाति कम भएको घरलाई त चोर डाँकाहरूले आक्रमण गरी विनाश गर्न सजिलो नहुने जस्तै मैत्री वृद्धि गर्नेलाई देव यक्षहरूले विनाश गर्न सक्दैनन्। यसकारण बताउनु भएको पनि निदानवग्ग वप्पम्म संयुक्त कुलसुत्तमा उल्लेख भएको छ। ऋद्धिवान देव यक्षहरूले समेत बिगार्न सकेन भने ऋद्धिविहीन मनुष्यहरूले कहाँ बिगार्न सक्ला र? यसरी कसैले बिगार्न सक्ने छैन भनिएकोले मैत्री भावना साँच्चैको गतिलो आरक्षा अवरोधक भाव भएको जानिन्छ। भय उपद्रव सबैलाई रोक्ने उक्त मैत्री आरक्षा टार्नलाई कसले पो वृद्धि नगरिकन बस्नु उचित होला र? विशेष प्रतिफल एउटा।
एउटा चुटकी भर जति मात्र मैत्री वृद्धि गर्नेलाई ध्यान शून्य नभएको तथागतको अववाद उपदेशलाई पालन गर्ने भएर राष्ट्रको पिण्ड भोजनलाई निरर्थक नहुने गरी सेवन गर्ने हुने तथ्य आज्ञा भएको एक अङ्गुत्तरमा उल्लेख छ। मैत्री वृद्धि गर्ने भिक्षुको भोजन सेवन सामी परिभोग आधिकारिक रूपले सेवन गर्नु, अनन्य परिभोग ऋण नलाग्ने गरी सेवन गर्नु, दायज परिभोग अंशभागीको रूपमा सेवन गर्नु हुनाले फलदायक सेवन गर्नु अनुसारको सेवन गर्नु भनिन्छ। भोजनदातालाई महान फल दिलाउने भएर पनि फलदायक भएको सेवन गर्नु हुनु पर्यो। यस वचनद्वारा मैत्री वृद्धि गर्ने व्यक्तिमा गुणाङ्ग प्रभाव आनुभाव वृद्धि भई आउने तथ्य जान्न पाइन्छ। गृहस्थ नै भए पनि मैत्री वृद्धि गर्ने र नगर्ने प्रभाव अनुसार समान नभई राखेको हुन सक्ने हुनाले समान रूपले दान गरे पनि मैत्री वृद्धि गर्नेलाई दिइने दानले बढी फल पाइन सक्छ। यहाँ मैत्री सम्बन्धी क्षेत्र भएकोले मैत्रीलाई उल्लेख गर्नुपर्ने भयो। यसरी गुणाङ्गको प्रभाव वृद्धि हुँदै आउने अरू अरू मार्ग फल प्राप्ति कारण स्मृति प्रस्थान आदि भावना कर्मद्वारा पनि वृद्धि भएर आउन सक्ने तथ्य उक्त अङ्गुत्तर अनुसार नै जान्न सकिने हुँदा सम्पूर्ण भावना कार्यबाट व्यक्तिको प्रभाव विकास गराउने हो भनी जान्न सकिन्छ। त्यसरी प्रभाव वृद्धि र विकास भई आउन सक्ने भयो भने आफ्नो प्रभाव शक्तिलाई मैत्री भावनाद्वारा उच्च नपारी बस्न योग्य होला र मैत्री वृद्धि गर्नेमा गुण श्री शोभा वृद्धि भइरहन्छ। श्री शोभा हुनेसँग अकुशल भय उपद्रव अन्तरायहरू नजिक आउन नसकी असल लाभ सत्कार सुख ऐश्वर्यहरू मात्र भित्रिन्छन् भनी आस्था र विश्वास राख्यो भने उक्त आस्था र विश्वास साँच्चै नै सम्भव भएको आस्था र विश्वास हुन्छ। मैत्री चित्त हुनेसँग अरू अरू करुणा मुदिता उपेक्षा ब्रह्म विहारहरू उत्पत्ति र वृद्धि हुन सक्छ। दानशील आदि पारमीहरू पूर्ण हुनलाई पनि सजिलो हुन्छ। वेलाम सुत्तन्त अनुसार भनियो भने सारा दानहरूमा सारा शरणागमन शीलसँग गाईको दुध दुहुने जति समयको मैत्री बल फल मान भएको तथ्य जान्न पाइन्छ। यस मैत्री सूत्रलाई अर्थ थाहा नगरिकन पाली मात्र पाठ गर्नाले पनि अनेक भय विभिन्न अन्तरायहरूबाट मुक्त भएकाहरू कम छैनन्। त्योभन्दा पनि अर्थ जानेर पाठ गर्न पाएका, त्योभन्दा पनि मैत्री सूत्रमा उल्लेख भएको मैत्री भावना वृद्धि गर्नेहरूको निम्ति त भन्ने ठाउँ नै छैन। श्रद्धा वीर्य मात्र मुख्य भई साँच्चै नै आस्था र विश्वास राखेर प्रयत्न गर्नाले मैत्री सूत्रको सामर्थ्य आनुभाव अनुभव गर्न पाउने हो। करणीय मत्थ कुशलेनं यन्तं सन्तं पदं अभिसमेच्च सको उजु च सुहुजु च सुवचो चस्स मुद्दु अनतिमानी। सन्त शान्त शीतल भएको पदं निर्वाणलाई अभिसमेच्च आरम्भन ग्रहण गरेर छिरेर देखेर जानेर विहरितु कामेन बस्ने कामना भएका अर्थकुशलेन अनेक आचरण अर्थ र हितमा दक्षता हुनेले यङ करणीयं जुन आचरण गर्नुपर्ने त्रिविध शिक्षा उत्तम आचरण अथि रहेको छ। टङ उक्त त्रिविध शिक्षा उत्तम आचरणलाई करणीयं आचरण गर्नु योग्य छ, सक्को छ, सामर्थ्य भएका पनि अस्स हुनु पर्दछ। उजु च सोझो पनि अस्स हुनु पर्दछ। उजु च सिधा भएका पनि अस्स हुनु पर्दछ। सुहुजु च अत्यन्त सिधा भएका पनि अस्स हुनु पर्दछ। सुवचो च अनुशासन गर्न सजिलो पनि अस्स हुनु पर्दछ। मुदु च नरम र कलिलो पनि अस्स हुनु पर्दछ। अनतिमानी च अभिमान बढेका चढेका नभएको अस्स हुनु पर्दछ। सन्तुष्टको च सुवरो च अपकिच्चो च सल्लहुक्क उत्ति सन्तिन्द्रिया अस्स हुनु पर्दछ। निपको च अपगभ्भो कुलेसु अननुगितो।
सन्तुष्टको च सन्तुष्ट पार्न सजिलो पनि अस्स हुनु पर्दछ। सुबरो च लालन पालन गर्न सजिलो पनि अस्स हुनु पर्दछ। अप्पकिच्चो च अल्पकृत्य काम थोरै भएको पनि भएको अस्स हुनु पर्दछ। सल्ल हुक्कवुत्ति च हलुका सजिलो भाव वृत्ति भएका पनि अस्स हुनु पर्दछ। सन्तिन्द्रियो च इन्द्रियहरू शान्त दान्त भएका पनि अस्स हुनु पर्दछ। निपको च परिपक्व भएको प्रज्ञा भएका पनि अस्स हुनु पर्दछ। अपगब्भो च कडा जङ्गली स्वभाव नभएका पनि अस्स हुनु पर्दछ। कुलेसु कुलगृहस्थीमा अननुगिद्धो च टाँसिनु आसक्त हुनुबाट रहित भएका अस्स हुनु पर्दछ। भावार्थ। शान्त शीतल निर्वाणलाई प्रतिवेध गरी जानी बुझी बस्न चाहने अर्थ र हितमा दक्षता भएका व्यक्तिले आचरण गर्नुपर्ने त्रिविध शिक्षा आचरणहरूलाई आचरण गर्नुपर्दछ। उक्त व्यक्ति सामर्थ्यवान हुनु पर्दछ, सिधा सोझा हुनु पर्दछ, अत्यन्त सिधा सोझा हुनु पर्दछ, अनुशासन गर्न सजिलो हुनु पर्दछ, कलिलो नरम कोमल हुनु पर्दछ, निराभिमानी हुनु पर्दछ, सन्तोषी हुनु पर्दछ, भरण पोषण गर्न सजिलो हुनु पर्दछ, अल्पकृत्य हुनु पर्दछ, सजिलो हलुका वृत्ति भएको हुनु पर्दछ, शान्त दान्त इन्द्रिय भएको हुनु पर्दछ, परिपक्व भएको बुद्धि भएको हुनु पर्दछ, कडा नभएको जङ्गली स्वभाव भएको सभ्य हुनु पर्दछ, कुलगृहस्थीमा ममता आसक्ति नभएको हुनु पर्दछ। मैत्री उत्पत्ति कारण आचरणहरू। निर्वाणलाई प्रत्यक्ष देख्ने बुझ्ने चाहना राख्नेहरू सबैले त्रिविध शिक्षा आचरण गर्नलाई प्रेरणा दिइसक्नु भएपछि उक्त आचरण गर्नुपर्ने आचरणहरू पनि उल्लेख गरी निर्देशित गरी देखाउनको लागि करणीय मत्थ कुशलेन आदि आज्ञा गर्नुभएको हो। करणीयादि कट्टबन्ती करणीय गर्न योग्य, गर्न सुहाउने, गर्नुपर्ने निश्चित भएका आचरणहरू हुन्। यस शासनमा आचरण गर्नुपर्ने आचरणहरू त्रिविध शिक्षा बाहेक अलग अर्को आचरण छैन। तसर्थ संक्षेपटो संक्षिप्त रूपमा सिक्खत्तयं त्रिविध शिक्षा समूहलाई करणीयं करणीय भनिन्छ भनी अर्थकथामा बताइएको छ। उक्त त्रिविध शिक्षा भङ्ग हुनुको कारण शील विपत्ति, शील भङ्ग हुनु आदि खराब भनिने सबैलाई अकरणीय गर्न नहुने गर्न अयोग्य आचरण भनी भनिन्छ। अट्ठ कुशलेनमा अरिय तेति अट्ठो नजिक पुग्नु पर्ने कारणले अट्ठ अर्थ भनिन्छ। उक्त वचनार्थ अनुसार आचरण र पालन गरी ग्रहण गर्नुपर्ने सधैँ पुगिराख्नुपर्ने आचरण प्रतिपत्तिलाई वा आफ्नो अर्थहित सबैलाई अर्थ भनी भनिन्छ। यस शासनमा आफ्नो साँच्चैको अर्थ हित भनेको मार्ग, फल र निर्वाण हो। उक्त मार्ग, फल र निर्वाण प्राप्तिको कारण असल आचरण प्रतिपत्तिहरू नै हुन्। ती आचरणहरूलाई जानी बुझी बुझेको अनुरूप आचरण उद्योग र अभ्यास गर्ने व्यक्तिलाई आचरण गरी मार्ग, फल र निर्वाण प्राप्त व्यक्तिलाई अर्थ कुशल अर्थ हितमा दक्षता भएको व्यक्ति भनी भनिन्छ। विभिन्न आचरण अर्थलाई बुझ्दैन, बुझे पनि आचरण नगर्नेलाई अनर्थ कुशल अर्थ हितमा दक्षता नभएको भनिन्छ। करणीय आदि अर्थ। गाथामा अर्थ दिई आएको अर्थकथा पहिलो विधि अनुरूप हो। उक्त विधि अनुसार अभिसमेच्च भनेको लौकिक ज्ञानद्वारा अनुमान अडकलले मात्र जानेको होइन, मार्ग ज्ञानले जानेको प्रतिवेध छिरेर जानेको असली सोझो प्रतिवेध ज्ञान हो। त्यस्तो भएपछि सन्तङ पदङ अभिसमेच्च करणीय निर्वाणलाई जानेर आचरण गर्नुपर्दछ भनेको सम्बन्ध सोझिएन, ठिक भएन। कारण निर्वाणलाई जानेर आचरण गर्नु होइन, आचरण गर्नुद्वारा मात्र निर्वाणलाई जान्नुपर्ने भएकोले हो। तसर्थ यी दुईवटा भनाइका सम्बन्ध सोझो पार्नलाई पाठ शेष आवश्यक भइरहेकोले निर्वाणलाई जानिराख्न चाहने व्यक्तिले आचरण गर्नुपर्दछ भनेर अर्थ लगाउनको लागि व्यरितुकामेन भनेर अर्थकथामा पाठ शेष थप्ने गरेको हो। अभिसमेच्च व्यरितुकामेनमा मार्गले छिरेर जानिसकेपछि फलपुद्गलको रूपमा बस्न खोज्ने व्यक्ति भनी भन्न चाहेको कुरा जान्नु पर्यो। दोस्रो विधि, करणीय भन्ने आचरणलाई आचरण गर्ने व्यक्तिले निर्वाण इच्छा गरी आचरण गर्ने गर्दछ। त्यसरी इच्छा गर्नु पनि क्लेश शान्त भई दुःख रहित भई शान्त शीतल भएको भन्ने बुद्ध देशना अनुसार सुनेर जानेर वा आफूहरू ज्ञानयुक्त भएकोले आफ्नो ज्ञान मुताबिक चिन्तन मनन गरेर अनुमानले अड्कल गरेर जानेको देखेको कारणले नै हो। उक्त अनुमान लौकिक ज्ञानलाई लिएर सन्तङलाई अभिसमेच्चको आकारको रूपमा र टङ अधिगन्तु कामेनमा भनेर पाठ शेष राखेर फेरि अर्को एक थरी अर्थ दिइएको हो। उक्त विधि अनुसार पदङ निर्वाणलाई सन्तङ शान्त शीतल छ भनेर अभिसमेच्च लौकिक ज्ञान अनुरूप अनुमानले जानेर बुझेर टङ अधिगन्तु कामेन उक्त निर्वाणलाई प्राप्त गर्ने कामना भएका व्यक्तिले अर्थकुशलेन अनेक आचरण गर्न अर्थहितमा दक्षता भएका व्यक्ति यन्तङ करणीयं जुन गर्न योग्य भएका आचरण गर्नुपर्ने आचरण शिक्षाहरू अथि छन्। टङ करणीयं उक्त आचरण शिक्षालाई करणीयं आचरण गर्नु पर्दछ भनी अर्थ दिनु पर्दछ। तेस्रो विधि। तेस्रो विधिमा करणीय आचरणहरू आचरण गर्ने व्यक्तिले कसरी आचरण गरिरहेको छ त, किन आचरण गरिरह्यो त भनेर सोध्यो भने निर्वाणलाई सुने अनुसार अनुमानले जानेर देखेर आचरण गरिरह्यो, जानेकोले आचरण गरिरहेको छ भनी भन्दा अभिप्राययुक्त हुने नै भएको कारणले सन्तङलाई आकार अर्थ नदिई पाठ शेष पनि नराखिकन फेरि सोझै अर्थ दिएको हो। यस विधि अनुसार सन्तङ शान्त शीतल भएको पदङ निर्वाणलाई अभिसमेच्च लौकिक ज्ञान अनुरूप अनुमानले जानीदेखि अर्थकुशलेनं युक्त व्यक्तिले यं करणीयं शिक्षा अथि रहेको छ, तङ करणीयंलाई करणीयं आचरण गर्न योग्य छ भनेर अर्थ दिनु पर्दछ। यी तीनवटै विधिहरूमा सुरुको करणीयंलाई यन्तङमा अधिकार नय अनुसार गई अर्थ दिइराखिएको हो। आवृत्ति नय अनुसार दुई तह दिनु पर्दछ भनेर पनि भन्नु पर्दछ। यहाँ निर्वाणलाई जानेर आचरण गर्नु पर्दछ भन्दा उक्त आचरण गर्नुपर्ने विषय निर्वाण प्राप्ति कारण आचरणबाट अलग अर्को छैन। तसर्थ किङपन तन्ती उक्त निर्वाणलाई जानेर आचरण गर्नुपर्ने आचरण के हो त? किमयं सिया अन्यत्र तदधिगमुपायतो। उक्त निर्वाण प्राप्ति कारण आचरण बाहेक अर्को आचरण हुनु सम्भावना छैन भनेर अर्थकथामा वर्णन गरिराखिएको हो। यन्तङलाई सन्तङ पदङसँग जोडेर पनि अर्थ दिने गर्दछन्, अभिप्राय रहेको छ। अर्थकथा आचार्यको मत अनुरूप त भएन। मेत्ता पूर्व भाग प्रतिपदा। सको उजुच आदिको मैत्रीको पूर्व भागमा आचरण गर्नुपर्ने आचरण हुन्। करणीय अर्थकुशलेनं भनी बताउनु हुने बेलामा संक्षिप्त मात्र भएर त्रिविध शिक्षा आचरण गर्नुपर्ने भावलाई कसैले बुझेको कसैले नबुझेको हुनाले ती नबुझेको भिक्षुहरूलाई बुझाउनको लागि विस्तृत रूपले बताउनु भएको हो। यहाँ सक्को आदिद्वारा करणीय आचरण गर्नुपर्ने धर्महरू देखाउनु मुख्य भए पनि कस्तो धर्मलाई आचरण गर्नुपर्दछ भनी बताउनु मुख्य भए पनि कस्तो धर्मको आचरण गर्नुपर्दछ भनी बताउनु भन्दा कस्तो आचरणयुक्त भएको हुनुपर्दछ भनी बताउनु सबभन्दा बढी बुझिने भएकोले र प्रकट स्पष्ट नै हुने भएकोले रोचक हुने हुनाले पुद्गल अधिष्ठानको रूपमा धर्मलाई निर्देशित गरिएको हो। यी धर्महरू पूर्ण भइरहेमा मात्र मैत्री उत्पन्न र वृद्धि हुन सक्छ। यी आचरण धर्महरू पूर्ण नहुनेसँग मैत्री वृद्धि हुनु त छोडौँ, उत्पन्नसम्म पनि हुन सक्ने अवसर छैन। तसर्थ ती आचरणहरूलाई मेत्ता पूर्व भाग प्रतिपदा मैत्रीको पूर्व भागमा गर्नुपर्ने आचरणहरू भनी उल्लेख गरिएको हो। वास्तविक रूपले त यी आचरणहरू पूर्ण नहुने गरी भङ्ग पारी बसेको व्यक्तिसँग मैत्री मात्र होइन, कुनै पनि भावना कर्म पनि उत्पत्ति वृद्धि हुन सक्ने अवसर छैन। अरू अरू भावना कर्महरू पनि यी आचरणहरू पूर्ण भएकाहरूमा मात्र उत्पन्न हुन सक्ने हुनाले भावना कर्म सबैको पूर्व भाग प्रतिपदाहरू नै हुन् भनी भन्न योग्य छ। सामर्थ्य भएका लोकमा अर्थ उन्नति र वृद्धि हुनेछ भन्ने आस्था र विश्वास नभएकाहरू, रोगीहरू, अल्छीहरू, अज्ञानीहरूले ज्ञानले गर्नुपर्ने कामहरू गर्दैनन्, गरी नै हाले पनि सिद्ध हुने गरी गर्ने सामर्थ्य हुन सक्दैन। आस्था र विश्वास भएकाहरू, स्वस्थहरू, वीर्य भएकाहरू, ज्ञान भएकाहरूले मात्र त्यस्ता कामहरूलाई सिद्ध हुने गरी गर्न सक्दछन्। धर्मको क्षेत्रमा पनि यस्तै हुने गर्दछ। यस तथ्यलाई मज्झिम पन्नास बोधि राजकुमार सूत्रद्वारा बुझ्नु पर्दछ। उक्त सूत्रमा बोधि राजकुमारले भन्ते तथागत भन्ने उपदेशक, अनुशासक, निर्देशक व्यक्ति प्राप्त भएका भिक्षुले कति समयसम्ममा अरहत मार्ग फल प्राप्त गर्दा रहेछन् नि भनेर निवेदन गर्दा राजकुमार यस विषयमा तिमीसँगै सोध्नु पर्ला। तिमी हात्ती चढ्नु, अङ्कुश समात्नु शिल्प जानेका छौ होइन र भनेर सोध्नुहुँदा जानेको छु भनी निवेदन गरे। एकजना व्यक्ति तिमी कहाँ हात्ती चढ्ने, अङ्कुश समात्ने शिल्प सिक्छु भनी आयो। उक्त व्यक्ति भने आस्था र विश्वास पनि नभएको रहेछ, रोगी पनि रहेछ, छलकपटी पनि रहेछ, अल्छी पनि रहेछ, अज्ञानी पनि रहेछ। सो व्यक्तिले सिद्ध हुने गरी सिकिलिन सक्ला र भनी सोध्नुभयो। यी अङ्गहरू मध्येमा एउटा मात्र युक्त भयो भने पनि सिकिलान सक्दैन, पाँचैवटा नै युक्त भयो भने त के कुरा भनी निवेदन गरे। एकजना भने आस्था र विश्वास भएको निरोगी, सिधा, अल्छी नमानिकन उद्योग गर्न जान्ने ज्ञानी रहेछ। उक्त व्यक्तिले सिकेर सिद्ध गरिलिन सक्ला त भनी सोद्धा त्यस्ता व्यक्ति एउटा मात्र अङ्ग पूर्ण भए पनि सिद्ध गर्न सक्दछ, पाँचवटै पूर्ण भयो भने त भन्नै पर्दैन भनी निवेदन गरे। राजकुमार त्यस्तै भावना, धर्म, उद्योग र अभ्यास गर्ने हुनुको कारण अङ्ग प्रधानी अङ्गहरू पाँचवटा रहेका छन्। तथागतप्रति आस्था र विश्वास भएको, श्रद्धायुक्त हुनु, निरोगी हुनु, छलकपटी नभई आफ्नो वास्तविकतालाई देखाउन जान्नु, प्रयत्नवान र उद्योगी हुनु, प्रज्ञा सम्पन्न हुनु, यी पाँच अङ्गले पूर्ण भयो भने भावना धर्म द्रुत गतिले प्राप्त गर्न सकिन्छ भनी बताउनु भएको थियो। तसर्थ सक्को सामर्थ्य भएको भनेको यी प्रधानी अङ्ग धर्म पाँचवटा पूर्ण भएका व्यक्ति हुनु पर्दछ भनी जान्नु पर्दछ। हुनु आस्थापूर्ण श्रद्धा, निरोगी सोझो हुनु अनि उद्योगी प्रज्ञावान हुनु प्रधानी अङ्ग पाँच यी हुन्। सिधा अति सिद्धा व्यक्ति उजु सुहुजु प्रधानी अङ्ग पाँचवटा मध्येमा एउटामा समावेश रहेको छलकपट नगर्ने हुनु, आफ्नो वास्तविकतालाई तथागत कहाँ सहधर्मीहरू कहाँ उल्लेख गर्न जान्ने हुनु पर्दछ भन्ने अङ्ग अनुसारले नै हो। छल र कपट व्यवहार भएकाहरूले अरूप्रति मैत्री राख्न सक्दैनन्। मैत्री मात्र होइन, त्यस्ता सिधा सोझा नहुनेहरूमा अरू अरू असल आचरणहरू उत्पत्ति वृद्धि गर्न सजिलो छैन। सफा कपडामा मात्र चित्रकारको रङ्ग रोगन स्पष्ट रूपले उज्यालो भएर प्रकट हुन सक्ने भएकोले फोहोर कपडा वा क्यानभासमा रङ्ग रोगन स्पष्ट रूपले प्रकट हुन नसक्नु जस्तै उत्तम धर्महरू सफा सुकिलो मनोवृत्तिमा मात्र दरिलो किसिमले स्पष्ट हुन सकेर स्थिर भइरहन सक्ने भएर मनोवृत्ति सफा सुकिला नभएकाहरूमा स्थिर हुन सक्ने अवसर छैन। त्यसो हुनाले रिजु सुरिजु हुनु अत्यावश्यक रहेको हुनाले उजु सुहुजु भनेर दुई तह खप्ट्याएर बताइराख्नु भएको हो। अर्थकथामा यी दुई पदलाई विभिन्न नयद्वारा देखाइएका छन्। पटकी रूपमा अथवा बालक कालमा सिधा सोझा हुनु उजुद्वारा सन्तोष भई नबसिकन जीवनभरि नै बारम्बार निरन्तर काम गर्नुद्वारा अतीव सोझो सुझो हुने गरी काम गर्नु पर्दछ भनेको। त्यसपछि फेरि शरीर र वचन कुटिल हुनुलाई हटाउनुद्वारा उजु हुने गरी, कुटिल मनोवृत्ति हटाउनुद्वारा सुजु भन्ने गरी गर्नुपर्दछ। अधिशील अधिचित्त शिक्षाद्वारा उजु हुनुलाई र अधिप्रज्ञा शिक्षाद्वारा सुजु हुनुलाई प्रयत्न गर्नुपर्दछ आदि भनी वर्णन गरिएको छ। यस अर्थकथाको मनोभावलाई निर्णय गरी हेर्यो भने आचरणलाई प्रयास गर्नुद्वारा अरहत्त मार्ग प्राप्त भई क्लेश सिद्धिएमा मात्र पूर्ण रूपले उजु सुजु हुनु हो भनी जान्नु पर्दछ। त्यस्तो स्थितिमा पुग्ने गरी आफ्नो मनोवृत्तिलाई प्रतिपत्तिद्वारा सधैँ सिधा पारिरहनु पर्ने भाव पनि जनाइरहेको छ। अनुशासन गर्न सजिलो, अनुशासन गर्न गाह्रो व्यक्तिलाई दुर्वच्च दुर्वच्च भनिन्छ। ती व्यक्तिहरूले यो काम गर्नु हुँदैन भनेर सम्झाउने अवस्थामा तिमीले देखेको छ र सुनेको छ र कसले भन्यो नि आदि भनेर भनेकोलाई नसहेर बारम्बार जवाफ दिई कराइरहन्छ। वास्ता किस्ता नगरिकन चुपचाप पनि बसिरहन सक्छ। कुरा स्वीकार गरे पनि तदनुसार आचरण नगरिकन आफ्नो गर्नुपर्ने गरी नै रहन सक्छ। यस्ता व्यक्तिहरू विशिष्ट धर्म लाभबाट टाढा नै परिरहने हुन्छन्। सुवच अनुशासन गर्न सजिलोहरू व्यक्तिहरू त काहीँ कसैले अनुशासन गरे भने अति हर्ष र उल्लास मानी स्वीकार गर्दछ। पछि पनि अनुशासन गर्नको निम्ति आमन्त्रण गर्दछ, अनुशासन गरी अनुसार आचरण गर्दछ। त्यस्ता व्यक्तिहरू विशिष्ट धर्म प्राप्तिको निम्ति अतीव नजिक परिरहेका नै हुन्छन्। अनुशासन गर्न सजिलो नभएको व्यक्तिले यो व्यक्ति मेरो अर्थ र हितकामी हुन् भनी बुझ्दैन, गुरु बन्न आयो भनेर सोचेर बेखुस हुन्छ। त्यस्ता व्यक्ति ठड्ड मन अनुशासन र अनुशासनको पक्षमा नलागी कसिएको मन भएको व्यक्ति भएकोले मैत्री उत्पन्न गर्न सजिलो नभएको मात्र नभई अरू अरू आचरण धर्महरू उत्पन्न हुनलाई समेत टाढा रहेको व्यक्ति हुन्छ। सुवच भएका अनुशासन प्रिय व्यक्तिले त अनुशासन गर्ने व्यक्तिलाई सम्मान र गौरव राख्दछन्। अनुशासन र अनुशासक पक्षमा अनुकूल पार्नलाई उपयुक्त हुने गरी नरम कोमल भएको चित्तयुक्त हुने हुनाले त्यस्तो चित्त मैत्रीसँग सहजात मिलिजुली भएको मनोवृत्ति नै हुनाले जानाजान मैत्री वृद्धि नगरे पनि मैत्री उत्पन्न भइरहन्छ। त्यस्ता व्यक्ति अर्थ र हितलाई साँच्चै कामना गर्ने हुनाले यथाभूतं ज्ञानाय सत्ता परिसितब्बो यथाभूत धर्म जान्नलाई शास्ता खोज्नु पर्दछ भन्ने निदान वग्ग निदान सुत्तमा उल्लेख रहेको बुद्धोपदेश अनुसरण गर्नका निम्ति गाह्रो नमान्ने हुनाले मार्ग फल र निर्वाणसँग अवश्यमेव नजिक भएको व्यक्ति हुनुपर्दछ। नरम कोमल व्यक्ति, यहाँ मुदु मृदु कोमल व्यक्ति भन्नाले फरुस कडा हुनुको विपरीत नरम कोमल हुनु भन्ने जस्तो नरम होइन। ठड्ड खस्रो हुनु, ठिङ्ग्रिनु, कसिनु, गमक्क पर्नुको विपरीत नरम कोमल हुनु अभिप्रेत हो। प्रतिपत्तिमा आचरण गर्न अलसी मानी हतोत्साहित भई बस्नेहरू, श्रद्धा कम हुनेहरू इत्यादि स्वभाव भएकाहरू सम्बन्धित आचरणहरूमा पुग्न नसकिकन नै गमक्क भई बसी स्तब्ध भई बसेकाहरू नै हुन्। श्रद्धा छन्द भएकाहरू उत्साहित चित्तयुक्त भई वीर्य हुनेहरू त सम्बन्धित आचरण धर्ममा कुरु अगाडि बढ्ने गरी नरम कोमल भएका व्यक्तिहरू नै हुन्। यसबाट अबुडु ठिङ्ग्रिएर कडा भएकाहरू गमक्क परी स्तब्ध भई बसेकाहरू परिकर्म मर्मत र व्यवस्था अझै नगरिएका हुनाले आवश्यक रूपले निर्णय गर्न तयार भई नसकेका अझै कडा रहेको सुनको टुक्रा जस्तै यो मैत्री भावना आदि कार्यमा अनुकूल रूपले अझै पछ्याउँदै आउने छैन। मुदु नरम कोमल व्यक्ति त सुधार गरी व्यवस्थित रूपले तयार पारी आवश्यकता अनुसार गरगहना बनाउनको लागि तयार हुने गरी नरम र कलिलो भइसकेको सुनको टुक्रा जस्तै मैत्री भावना आदि प्रतिपत्ति कार्य सम्पादन गर्न चाहे जस्तो अनुकूल हुने गरी काम लिनु परेको अवस्थामा लिन सकिने गरी मृदु कोमल भइरहन्छ। मुडुको मृदु कोमल हुनु अर्थलाई पनि अर्थकथामा अझ भिन्नै किसिमले वर्णन गरिएको पाइन्छ। शारीरिक क्रियाकलाप, वाचसिक क्रियाकलाप कोमल भएका यस्ता व्यक्ति अनुकूल भएर नरम भई मन पराउन योग्य, सम्मान गर्न योग्य स्वभाव पाइनाले असल घाट जस्तै धेरैका लागि सजिलै सुविस्तापूर्वक शरण आश्रय लिन जाने विश्रामस्थल भइरहन्छ। त्यस्ता व्यक्तिका भाँतीका नखुम्चिएर फराकिलो सफा हँसिलो मुहार भइरहनु, गुलियो मिठो कर्णप्रिय वचन हुनु, प्रसन्न प्रफुल्लित अनुहारले वार्तालाप गर्न जान्नु आदि गुणका कारणले नै मैत्रीको स्वभाव पहिले नै उपलब्ध भइरहने हुनाले मैत्री भावना उत्पन्न हुनलाई अतीव सजिलो भइरहन्छ। अभिमान रहित व्यक्ति कुल गोत्र आदि मान उत्पत्तिका कारण वस्तुद्वारा अरूप्रति अपमान नगर्ने व्यक्तिलाई अनतिमानी भनिन्छ। अभिमान चढेको व्यक्तिले अरूलाई आफूसँग दाँज्न सुहाउँदैन, मिल्दैन भनी मनमा राखेर वास्ता किस्ता नगरी ध्यान नदिई बसिरहने हुनाले त्यो स्वभाव मैत्री रहित हुनुको लक्षण भएकोले त्यस्तो स्वभाव हुने व्यक्ति मैत्रीको आधार कहाँ बन्न सक्ला र? अभिमान रहित व्यक्तिले आफूभन्दा जेठाहरूलाई, उत्तमहरूलाई गौरव राखी मान गर्ने हुनाले आफूभन्दा सानाहरू, कनिष्ठ कान्छाहरूलाई पनि सहयोग मद्दत गर्ने, हेरविचार गर्ने द्वारा आदिद्वारा उनीहरूप्रति मनोवृत्ति नरम भइरहने हुनाले त्यस्ता व्यक्तिहरूले जाना जान मैत्री वृद्धि नगरे तापनि मैत्री चित्त आफसे आफ उत्पन्न भइरहन्छ। अभिमानी व्यक्तिले अरूहरूभन्दा आफू श्रेष्ठ भएको हावभाव देखाउने चाहना हुनु, प्रतिस्पर्धा गर्ने इच्छा जाग्नु आदि खराब स्वभावहरू हुने हुनाले उसले भावना, धर्म, अभ्यास र उद्योग गरी नै हाले पनि प्रतिस्पर्धा गर्ने इच्छा हुनु, बढी चढी हुने इच्छा लाग्ने चित्तले अभ्यास र उद्योग गरिने हुनाले कहाँबाट पो विशेष धर्म प्राप्त गरिलिन सक्ला र? अति सूक्ष्म भएको अभिमानहरू नै पनि भावना धर्मको क्षेत्रमा विघ्न बाधा हुन सक्ने भएकोले अतिमान भयो भने त भन्नै पर्दैन। तसर्थ मैत्री भावनाको क्षेत्रमा विघ्न बाधा रोकावट बाधक रहेको हुनाले नै अनतिमानी अतिमानी नभएको हुनु पर्दछ भनी निर्देशन दिनुभएको हो। सन्तोष हुन सजिलो। लाभ भएकोबाट, उपलब्ध रहेकोबाट, काम चल्नुबाट तृप्त र सन्तोष हुने व्यक्तिलाई सन्तुष्टक सन्तोष हुनु सजिलो भनिन्छ। लाभ भएकोबाट सन्तोष हुन नजान्नेलाई खोजी हिँड्नु पर्नु, चिन्ताली हिँड्नु पर्नुद्वारा धेरै व्यापारहरू झन्झट भइरहनु, खोजेर भेटिएन भने मन अशान्त हुनु, रिस उठ्नु, लाभ भए पनि बढी पाउनलाई खोज्दै हिँड्नु, खोजी गरे जस्तै नपाइँदा मन गरौँ भइरहनु, मन बेखुस हुनु आदि उत्पन्न हुने हुनाले मैत्री उत्पत्ति हुनुबाट टाढा भइरहन्छ। लाभ भएकोबाट, काम चल्नुबाट तृप्त भई सन्तोष मानेर बस्ने व्यक्तिलाई चिज वस्तुहरू प्राप्त नहुनुसँग सम्बन्ध राखी र अरू व्यक्तिहरूसँग सम्बन्ध राखी मन अशान्ति पारी बस्न पर्नु, रिस उठाई बस्न पर्नु अवस्था नरही चित्त सन्तति शीतल शान्त भइरहने हुनाले उक्त व्यक्तिको मनोवृत्ति मैत्रीसँग अनुरूप भई सहजात हुनुलाई धेरै अनुकूल भइरहन्छ। तसर्थ मैत्री भावना उत्पन्न हुनुलाई प्राथमिक आचरणको रूपमा बताउनु भएको हो। सन्तुष्टकमा सङ्घलाई सक सन्त सम अर्थ ग्रहण गरेर सकेन तुस्सको आफ्नो सम्पत्तिद्वारा खुसी अनुभव गरी तृप्त हुने, सन्तेन तुस्सको उपलब्ध सम्पत्तिले खुसी अनुभव गरी तृप्त हुने, समेन तुस्सको समताको रूपमा खुसी र तृप्त हुन जान्ने भनेर तीन थरी अर्थ अर्थकथामा छुट्याई उल्लेख गरिएको छ। तीमध्ये भिक्षुहरूको लागि भिक्षु व्रत प्रदान गरिने सीमा प्राङ्गणमा घुँडा खुट्टा खोतेर प्राप्त हुने भोजन, पांशुकुल चिवर, वृक्षमूल शयनासन, गोमूत्रमा खाँदिएको औषधि, यी चारवटाको आधारमा तिमी भिक्षु भएका हौ। ती चार आधार उपभोग गर्नुमा तिमीले उद्योग गर्नु पर्दछ। लाभ सत्कार धेरै पाउने भयो भने अरू अरू भोजन, चिवर, बिहार र औषधिहरू पनि उपभोग गर्न मिल्छ भनेर निर्देशन दिइएको हो। त्यस निर्देशनलाई आफूले पनि स्वीकार गरिएको छ। तसर्थ चटुप्रत्ययलाई आफ्नो सम्पत्ति सक भन्नु पर्दछ। उक्त चटुप्रत्ययद्वारा राम्रो भए पनि नराम्रो भए पनि, राम्ररी व्यवस्था गरी दान गरे पनि, राम्ररी व्यवस्था नगरी दान गरे पनि, दान ग्रहण गर्दा उपभोग गर्दा विपरीत स्वभाव नदेखाइकन समभाव राख्नेलाई सकटुसक आफ्नो सम्पत्तिमा सन्तोष मान्ने भनेर भन्नुपर्दछ। जुन चिजवस्तु आफूले प्राप्त गरिएको हो, आफूसँग प्रकट रूपमा रहेको हो, उक्त उपलब्ध रहेका चिजवस्तुद्वारा समभावले यापन गरिरहेकालाई सन्तुष्टक आफ्नो उपलब्ध रहेको चिजवस्तुद्वारा सन्तोष मान्ने भनिन्छ। असल खराब दुवै आमरणमा खुसी मान्नु, रिस उत्पन्न नहुनुलाई सम भनिन्छ। उक्त समचित्तलाई सन्तुलित बनाइराख्नुद्वारा आरम्भन सबैमा सन्तोष मान्ने व्यक्तिलाई समतुष्टक सन्तुलित रूपमा सन्तोष मान्ने भनेर भनिन्छ। भरण पोषण गर्न सजिलो व्यक्ति अर्काको भरमा बस्नुपर्ने भएकोले अरूले खुवाएको पिलाएकोमा सन्तोष हुन नसक्नेलाई दुब्भर भरण पोषण गर्न गाह्रो भनेर भनिन्छ। त्यस्तो नभई खुवाएको पिलाएकोमा दिएकोमा सन्तोष हुने व्यक्तिलाई सुभर भरण पोषण गर्न सजिलो भनिन्छ। आफूले आफूलाई पाल्न गाह्रो सजिलो अरूले आफूलाई पाल्न गाह्रो सजिलो गरी चार थरीका रहेका छन्। तीमध्ये गुलियो पाए अमिलो खोज्नु, अमिलो पाए गुलियो खोज्नु आदि अनुसार खोजी गर्नेलाई आफूले आफैलाई पाल्न गाह्रो भनिन्छ। त्यस्तो नभई राम्रो मिठो होस्, नराम्रो नमिठो होस्, लाभ भएकोबाट सन्तोषपूर्वक खाई पिई आफ्नो काम उद्योग र अभ्यास गर्नेलाई आफूले आफैलाई पाल्न सजिलो भनी भनिन्छ। जो भिक्षु असल दान गरे पनि अनुहार उज्यालो हुँदैन, खुसी भएको भाव देखाउँदैन, दाताको अगाडि नै के कस्ता चिजहरू दान गर्न ल्याएको हो भनी अप्काई श्रामण्य र गृहस्थीहरूलाई दिई पठाउँछ, त्यस्ता भिक्षुहरू अरूले पालन पोषण गर्न गाह्रो हुन्। अर्को भिक्षु एकजना भने असल होस्, खराब होस्, थोरै होस्, धेरै होस्, दाताले दिएको लाभ भएकोमा प्रसन्न र सन्तोष भई उज्यालो मुख पार्ने गर्दा रहेछन्। यस भिक्षु त सेवक दाताहरूका तर्फबाट पाल्न सजिलो भिक्षु भए। यी दुई थरी भिक्षुहरूमध्येमा पाल्न गाह्रोसँग मैत्री उत्पन्न गर्न साह्रै गाह्रो देखिन्छ। अरू अरू प्रतिपत्तिहरू पनि उत्पन्न हुन सजिलो हुने छैनन्। तसर्थ मैत्री उत्पन्न हुनलाई र अरू अरू प्रतिपत्तिहरू उत्पन्न हुनको लागि सजिलो पार्ने शुभ र पाल्न सजिलो हुनु विषयलाई भगवान बुद्धले निर्देशन गर्नुभएको हो। कश्यप संयुक्त गृहस्थीहरूबाट प्राप्त हुनु नहुनुका सम्बन्धमा मनमा आघात राख्नको लागि मनोवृत्ति सही गर्नको लागि कश्यप संयुक्तमा उल्लेखित तथागतबाट देशना गरिएको उक्त तथ्य सन्तोष हुन सजिलो, पाल्न सजिलो हुने विषयसँग सम्बन्धित भएको हुनाले सारांश मात्र उल्लेख गरी देखाउनेछु। मलाई दान नगरी नबसोस्, दान देओस्, थोरै थोरै मात्र दान नगरोस्, धेरै धेरै दान गरोस्, कमसल दान नगरोस्, असल असल वस्तु मात्र दान गरोस्, बिस्तारै ढिलो गरेर दान नगरोस्, चाँडै चाँडै दान गरोस्, राम्ररी व्यवस्था नगरी दान नगरोस्, राम्रोसँग व्यवस्था गरी दान गरोस्। यस्तो मनोवृत्ति राखेर घर घरमा उपसंक्रमण गर्ने भिक्षु आफूले कामना गरे अनुसार प्राप्त भएन भने मनमा आघात गरी मन अशान्त गरी शरीर क्लान्त पारी बस्नुपर्नेछ। एकजना भिक्षु भने दान नदी नबसोस्, दान गरोस् आदि माथि उल्लेखित कामना अनुसार नगरी बाहिरका अपरिचितहरूका घर घरबाट कहाँ प्राप्त गर्न सकिएला र भनेर यस्तो मनोवृत्ति राखी घर घरमा उपसंक्रमण गर्दा रहेछन्। उक्त भिक्षु प्राप्त नहुनु आदि कारणले मनमा आघात पारेर बस्दैनन्, दुखी भएर बस्नु पर्दैन। काश्यप यस्तो मनोवृत्ति राखी घर घरमा उपसंक्रमण गर्ने भएकोले प्राप्त नहुनु आदि कारणले मनमा आघात पारेर बस्नु पर्दैन, दुखी हुनु पर्दैन। काश्यपको नमुना लिएर तिमीहरूलाई अनुशासन गर्नु पर्ला, उक्त नमुना अनुरूप आचरण गर्नु पर्यो भनेर तथागतले बताउनु भएको थियो। अल्पकृत्य आफूले गर्नुपर्ने काम बाहेक अरू अरू असम्बन्धित अनर्थकारी काममा व्यापार झन्झट बनाई बस्ने व्यक्तिलाई काम धेरै भएको बहुकृत्य भनिन्छ। त्यस्ता व्यक्तिहरूका आफ्नो काम गर्ने समय खेर गएर अर्थ हित भङ्ग हुनु, हानि हुनु मात्र भइरहन्छ। धर्मको क्षेत्रमा त उक्त अल्पकृत्य भाव अति नै वाञ्छनीय छ। नवकर्म आदि कामकाजमा रमाइलो मानी बस्न मन पराउनु, धेरै बोल्नमा रमाइलो मानी बस्न मन पराउनु, साथीभाइ बनाई बस्नमा रमाइलो मानी मन पराउनु आदिद्वारा निरर्थक कामकाजमा रमाइलो मानी बस्न मन पराउनेहरू त काम धेरै हुनेहरू भई भावना धर्म उद्योग र अभ्यास गर्न नसक्नेहरू भए। आफूले उद्योग र अभ्यास गर्नुपर्ने धर्म बाहेक अरू अरू कुनै पनि बढी भएको कामकाज समेत नगर्ने व्यक्तिलाई अपकिच्च अल्पकृत्य भएका व्यक्ति भनिन्छ। त्यसो हुनाले भावना धर्म उद्योग र अभ्यास गर्नेहरूले पलिबोध बाधा 10वटालाई तोडेर हटाइराख्नुपर्ने भाव विशुद्धि मार्गमा व्यक्त गरिएको हो। अल्पकृत्य व्यक्तिले मात्र प्रतिपत्ति काम सिद्ध हुने गरी उद्योग र अभ्यास गर्न सक्ने हुनाले यस मैत्रीको पूर्व भाग आचरणमा अल्पकृत्य व्यक्ति हुनुपर्ने विषयलाई एउटा मुख्य आचरणको रूपमा बताइएको हो। हलुका भाव भएको व्यक्ति लोकमा आफूले आवश्यकता भन्दा बढी हुने गरी परिभोग गरिन्छ भने ती वस्तुहरू भित्र्याउनु पर्नु, रेखदेख गर्नु पर्नु, मर्मत गर्नु पर्नु, व्यवस्था गर्नु पर्नु रूपमा कामकाजहरू धेरै धेरै भई ती सम्बन्धित विषयका निम्ति उक्त व्यक्ति अति भार भएको भयो। धार्मिक क्षेत्रमा अति उक्त अति अभिभार झनै अवाञ्छनीय रहेछ। तसर्थ शुद्ध रूपले धर्म मात्र उद्योग र अभ्यास गरिरहनु पर्ने भिक्षुहरूसँग आफूलाई आवश्यकता जति परिष्कार धारण गरी राख्नुको रूपमा यात्रामा जाने बेलामा पन्छीहरूका अरू केही साथमा हुँदैन। आफ्नो पखेटाहरू मात्रद्वारा चाहेको ठाउँमा आवत जावत गरिरहे जस्तै आफ्नो आठ परिष्कार मात्र धारण गरी अभिभार हलुका गरी बस्नुपर्ने कुरा बताउनु भएको हो। चिज वस्तुहरू धेरै भयो भने अभिभार बढेर भावना धर्मलाई राम्ररी उद्योग र अभ्यास गर्ने फुर्सद नपाइने हुनाले सल्ल हुक्क उत्ती हलुका किसिमले सजिलोसँग जीवनयापन गर्नु भाव पनि भावना धर्म उद्योग र अभ्यास गर्ने क्षेत्रमा अति वाञ्छनीय भएको एउटा आचरण रहेको छ। इन्द्रिय शान्त दान्त भएका व्यक्ति। इन्द्रिय भनेको आँखा, कान, नाक, जिब्रो, शरीर र मन छवटा हुन्। ती इन्द्रियहरू शान्त दान्त हुने गरी गर्नुपर्दछ भनेको इष्टारम्मण मनपर्ने आरम्मणसँग भेट हुँदा राग उत्पन्न नहुने गरी, अनिष्टारम्मण मन नपर्ने आरम्मणसँग भेट हुँदा द्वेष उत्पन्न नहुने गरी संयम गर्नु नै हो। आरम्मणमा राग द्वेष आदि उत्पन्न हुने गरी बस्ने शान्त दान्त नभई विक्षिप्त परी उडिरहेको इन्द्रिय भएका व्यक्ति हुन्छ। इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सक्ने गरी तानी लिन नसकी आफूहरू इन्द्रियको चाहना अनुसार पछ्याउँदै हिँड्ने मात्र हुन्छ। त्यस्ता व्यक्तिमा भावना धर्म उद्योग र अभ्यास गर्नको लागि रुचि हुँदैन। उद्योग र अभ्यास नै गरिहाले पनि भावना सिद्ध गर्न सजिलो हुँदैन। राग द्वेष आदि उत्पन्न नहुने गरी संयम गरी पाल थुनी बस्ने व्यक्तिले मात्र विक्षिप्त चञ्चल नभएको इन्द्रिययुक्त भएका इन्द्रियहरूलाई आफ्नो इच्छाको अधीनमा आउने गरी आकर्षण दिन सक्ने बलवान भएर आफूहरू इन्द्रियहरूको वशमा जान नपर्ने हुनेछ। त्यस्ता व्यक्तिले मात्र अन्तसम्म भावना सिद्ध गर्न सक्नेछ। यहाँ इन्द्रियहरूलाई शान्त गरी हुने गरी गर्नुपर्ने विषयमा भावना कार्यमध्ये एउटा न एउटा भावना कार्यसँग जोडिएर बसेको हुन्छ, अलग्गिएर बस्ने हुन सक्दैन। भावना कार्यमा उद्योग र अभ्यास गरिरहनाले मात्र साँच्चै इन्द्रियहरू शान्त दान्त हुन सक्ने भएकोले शान्त दान्त भएका इन्द्रियहरू हुनुपर्दछ भन्नुमा एउटा न एउटा भावना हुनै पर्दछ भन्ने मतलब भयो। प्रज्ञावान लौकिक कामकाजमा उक्त कार्यलाई जान्ने बुझ्ने दक्षता भएका, गर्न हुने गर्न नहुने समय देश आदि विचार गरी हेर्न जान्ने, फल विचार गरी हेर्न जान्नेहरूले मात्र उक्त काम सिद्ध हुने गरी काम गर्न सक्ने हुन्छ। त्यसरी दक्षतायुक्त भएर विचार गरी हेर्न जान्ने, फललाई विचार गरी देख्न सक्ने क्षमता नहुनेहरूले त उक्त काम काज गर्न सक्दैन। गरिहाले पनि फल निस्कने गरी सिद्ध हुने गरी गर्ने सामर्थ्ययुक्त हुन सक्दैन। त्यस्तै नै धार्मिक क्षेत्रमा पनि आफूहरूले आचरण गर्नुपर्ने आचरण प्रतिपत्तिमा बुझ्न जान्ने, आचरण सही हो होइन विचार गरी हेर्न जान्ने, फललाई विचार गरी निरीक्षण गरी हेर्न जान्नेहरूले मात्र उक्त प्रतिपत्तिलाई आचरण गर्न सक्दछन्। त्यसरी नबुझ्नेलेहरू त उक्त आचरणलाई आचरण गर्नको निम्ति छन्द वीर्य आदि प्रबल नहुने हुनाले गर्दैन पनि, गरिहाले पनि सिद्ध हुँदैन। त्यसो भयो भने मार्ग र फल लाभ हुने अवस्थासम्म प्रज्ञाद्वारा मात्र निरन्तर जान्नुपर्ने प्रतिपत्तिको क्षेत्रमा प्रज्ञा अति आवश्यक छ। त्यसैले नै मैत्री पूर्वगामी भएका यी आचरणमा निपको प्रज्ञावान हुनु पर्दछ भनी निर्देशन दिनु भएको हो। प्रचण्ड असभ्य नभएका पगभ्भ मन वचन र शरीर तीनवटै प्रचण्ड असभ्य हुन्। न पगभ्भो अपगभ्भो शरीर वचन र मन प्रचण्ड नभएका सभ्य व्यक्ति हुन्। काय पागभ्य शारीरिक क्रियाकलाप प्रचण्ड असभ्य हुनु, वची पागभ्य वाचसिक क्रियाकलाप प्रचण्ड असभ्य हुनु, मनोपागभ्य मनोवृत्ति प्रचण्ड असभ्य हुनु भनी तीन थरी रहेकोले यी तीनवटैबाट अलग भएकालाई अपगभ्य असभ्य नभएका सभ्य भएका भनिन्छ।
सङ्घको बीचमा, परिषदको बीचमा ज्येष्ठहरूको अगाडि गोडा पसारी उत्तानो परी बस्नु, ज्येष्ठहरूलाई ठाउँ नछोड्नु, कनिष्ठहरूलाई प्रवेशबाट रोकटोक गर्नु, असल स्थान र असल भोजन प्राप्तिको निम्ति ज्येष्ठहरूलाई नाघेर जानु, ग्राम प्रवेश गर्दा स्थविरहरूलाई पछाडि पारी जानु, अगाडि जानु, कनिष्ठहरूसँग चिमोटेर ख्याल ठट्टा गरी खेली हिँड्नु आदि काम कुरा शारीरिक असभ्यता प्रचण्डता हुन्। स्थविरको अनुमति बिना उपदेश दिनु, कसैले प्रश्न गर्दा स्थविरबाट अनुमति नलिकनै उत्तर दिनु, गाउँभित्र हुँदा ए उपासिका के हालखबर छ, यागो हो कि भोजन हो कि मिठाई हो कि दान दिने हो कि आज खाने कि आज खाने हो कि आदि समनटोलाई नसुहाउँदो वचनद्वारा कुरा गर्नु आदि बोली वचनहरू वाचसिक चण्डता र असभ्यता हुन्। शरीर र वचनद्वारा नगरे पनि नबोले पनि मनमा काम वितर्क आदि जस्ता नराम्रा चिन्तन गर्नु चित्तको प्रचण्डता असभ्यता हो। यस विधिलाई आधार बनाएर धेरै मानिसहरूप्रति मानिस हेरी प्रचण्ड हुनु, सभ्य हुनु जान्नु पर्दछ। मैत्री स्वाभाविक रूपमा सभ्य र कोमल स्वभाव हुनाले असभ्य व्यक्तिसँग स्थिर हुँदैन। सभ्य व्यक्ति नै मात्र मैत्रीको आधार हुन सक्ने भएकोले यस अपगभ्य सभ्यता भएका हुन पर्नुलाई मैत्री पूर्व भाग प्रतिपदाको रूपमा निर्देशन दिनु भएको हो। गृहस्थीप्रति अनासक्त व्यक्ति। धेरै मानिसहरू आमा बाबुप्रति अति स्नेह भएका, आफन्तहरूप्रति अति स्नेह भएका व्यक्तिहरू आमा बुबा आफन्तहरूबाट बिछोड भई छुटिएर बस्न नसक्नाले देश विदेशतिर शिक्षा आर्थिक विकासको निम्ति बाहिर जान सकेनन् भने हानि मात्र खप्नु पर्ने हुन्छ, उन्नति र वृद्धिका लागि सहायक नहुने हुन्छ। श्रमणहरूको निम्ति पनि गृहस्थी दायक दायिकाहरूप्रति आसक्त भई बस्नु लाभबाट परिहानि हुनुको कारण, अवन्नति अववृद्धि हुनुको कारण नै हुने गर्दछ। चिज वस्तुमा लुब्ध र आसक्त भिक्षु दायक दायिकाहरूमा टाँसेर बस्न सक्दछ। अनुचित व्यक्तिहरूसँग सम्मिश्रण घुलमिल हुन सक्दछ। गृहस्थीहरू शोकग्रस्त भए भने आफू पनि शोकग्रस्त हुनु, गृहस्थीहरू खुसी हुँदा आफू पनि खुसी हुनु, दाता सुखी हुँदा आफू पनि सुखी भई दाता दुखी भयो भने आफू पनि दुखी हुनु, गृहस्थीहरूको काम कुरामा आफूलाई व्यस्त बनाई व्यापार धेरै बनाई हिँड्नु नै हो। त्यसकारण चन्द्रमा सम्मान भई सदा नयाँ आगन्तुक जस्तै भई शारीरिक तौरले पनि ताधी, मानसिक तौरले पनि ताधी घर गृहस्थीहरूका घर घरमा उपसंक्रमण गर्नुपर्ने कुरा तथागतले अनुशासन गर्नुभएको हो। जसरी चन्द्रमा आकाशमा हिँड्दा कोहीसँग पनि सङ्गम गर्दैन, कोहीसँग पनि आसक्त हुनु, कसैलाई पनि मन पराउने गर्दैनन्। त्यसो नगर्नाको कारणले गर्दा धेरै मानिसहरूले मन पराउँदैन, सम्मान गर्दैन भन्ने छैन। त्यसरी नै तिमीहरूले पनि चन्द्रमा समान भई धेरै मानिसहरूबाट सम्मान गरी मन पराउनुलाई ग्रहण गरी धेरै मानिसहरूका उपसंक्रमण गर्ने गर्नुपर्दछ भन्ने मुख्य आज्ञा हो। आगन्तुक पाहुना भनेकाले त घरपतिले खुवायो भने खाई घरपतिसँग सङ्गम गर्नु, उनीहरूको कामकाज गरिदिनु, नगरिकन नै घरबाट बाहिरिने जस्तै घर घरमा चारिका गरी दायक दायिकाहरूले दान दिएमा ग्रहण गरी उनीहरूसँग सम्पर्क राख्नु, सङ्गम गरी बस्नु, नगरिकन उनीहरूको कामकाजमा व्यापार अलमल नरहने गरी काम नगरिकन नै निस्कनु पर्दछ भन्ने आज्ञा नै मुख्य रहेको छ। भिक्षुहरू कस्ता भिक्षुहरू गृहस्थी दायक दायिकाहरू कहाँ उपसंक्रमण गर्न लायक छन् नि भनेर सोध्नुहुँदा हजुरबाट नै आज्ञा होस् भनेर भिक्षुहरूले निवेदन गरे। त्यस बेला तथागतले हात आकाशमा हल्लाई देखाउनु भयो। जसरी यो हात आकाशमा टाँसिँदैन, आकाश आसक्ति हुँदैन, त्यसरी नै जो भिक्षु गृहस्थी दायक दायिकाहरू कहाँ जाँदा उनीहरूसँग नटाँसिकन आसक्त नभई चिजवस्तु चाहनेहरूलाई पनि प्राप्त होस्, कुशल कर्म चाहनेहरूले दान कुशल कर्म गर्न सकुन् भनेर आशिका गर्दछन्। आफूलाई प्राप्त भएको कारणले प्रसन्न भए झैँ अरूले प्राप्त गर्दा पनि प्रसन्न हुन्छन्। यस्ता भिक्षुहरू मात्र गृहस्थी दायक दायिकाहरूसँग उपसंक्रमण गर्न योग्य भएको कुरा आज्ञा गर्नुभई काश्यप जस्ता भिक्षु भई काश्यपले जस्तै आचरण गर्नुपर्दछ भन्नुभएको कुरा निदानवग्ग कस्सप संयुक्तमा उल्लेख भएको छ। नायक नायिकाहरूप्रति मुग्ध र आसक्त हुने भिक्षुले त धर्ममा उद्योग व्यापार गर्दैन, चिजवस्तुलाई मात्र महत्त्व दिई बस्ने हुन्छ। तसर्थ यस्तो नहुनको लागि मैत्री पूर्वगामी भएको आचरणमा यो कुलमा आसक्त नहुनुभएका व्यक्तिको भावलाई पनि एउटा आचरणको रूपमा निर्देशन दिनुभएको हो। भवतु सब्ब मङ्गलं। साधु, साधु, साधु।